हेलो गाइस, नमस्ते and welcome back my new video guys. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म अहिले मर्निङ वाक निस्केको अलिकति टाइम भयो। सफा मौसमको साथमा देख्न सक्नुहुन्छ मर्निङ भाइब्स ढोरपाटनको यो नबी जाने बाटोबाट म सर उत्तरगङ्गा साइडतर्फ जाँदैछु। हिजो चाहिँ निसेलहरू गयो, फर्क्यो, अनि फर्केर एकछिन बसेको। ओ my God, load पानी पऱ्यो होइन। अनि त्यसपछि कन्टिन्यू कन्टिन्यू साँझसम्म पानी पऱ्यो, रोकेन। अनि म भित्रै सुतेर बसिरहेँ। अहिले बिहान चाहिँ पानी रोकेर मौसमहरू सफा गरेको छ। त्यहाँ देख्न सक्नुहुन्छ घाम निस्किरहेको छ। जस कन्टिन्यू पानी चाहिँ हिजो पऱ्यो, हिजो पनि पऱ्यो, अस्ति चाहिँ परेन दिनभरि। हिजो चाहिँ कन्टिन्यू बिहान 12, 12:30, 1 बजीदेखि कन्टिन्यू पानी परेको, कन्टिन्यू कन्टिन्यू छ, कन्टिन्यू छ। My God. अरू अन्य ठाउँहरूमा पनि पानी त्यस्तै पऱ्यो होला सायद। के छ कस्तो छ म्यासेज गर्नु होला। यतातिर ठिकठाक छ, पानी परे तापनि भल पहिरो आउने डर छैन होइन, बाढी पहिरो आउने डर छैन, छक्क छ तातो त देख्न सक्नुहुन्छ। ओ उता माथि पनि घाम निस्किरहेको छ, सनलाइट देख्न सक्नुहुन्छ। यता पनि उतादेखि सनलाइट देखिएको छ, ठ्याक्कै यता चाहिँ परेको छैन। म चाहिँ यसो मर्निङ वाक जान्छु भनेर अलि अल्छी अल्छी छु, अनि त्यही भएर मर्निङ वाक जान्छु भनेर यस्तो निस्केको। मर्निङ वाक भएर त्यस्तो भएन त होइन, तर त्यही भएर यसो हात खुट्टा तन्काम न त। हिजो कन्टिन्यू कति राति सुत्यो तनक्कै, अनि हिजो दिउँसैदेखि सुतेको, धेरै नै सुताइ भएको छ। अलिअलि हात खुट्टा तन्काउनु पऱ्यो होइन, त्यही भएर निस्केको। के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? कता कता पानी पऱ्यो थाहा भएन, तलतिर पनि डेन्जर पानी परेर पुरै भलै बग्ने प्रकारको पानी परिरहेको देखिरहेको थिएँ युट्युबमा, भिडियोहरू हालिराख्नु भएको थियो साथीहरूले। ठिक छ, हाम्रोमा चाहिँ त्यस्तो डेन्जर पानी पऱ्यो भने सोच्न सक्ने ठाउँहरू छ। जङ्गलहरू मजाको होइन, जङ्गलहरूले पनि धेरै पानीहरू सोचिदिन्छ, बाढी पहिरोबाट एकदमै जोगाउँछ। चौर त चौर भइहाल्यो होइन। अब खोला भनेको यो उत्तरगङ्गा नदी भनेको बर्खामा मात्रै भेल बनेर आउँछ नि, यो बाटोको पानीले भेल हुँदैन, मूलहरू फुटेको छैन अझै पनि। त्यही हो। म चाहिँ अब सर लाएर मर्निङ वाकको भन्दा लागि भनेर निस्केको, यसो बाटो बाटो सर हिँड्छु होइन, त्यही हो। रेगुलर हुन्छु म चाहिँ यो बाटोमा। जस हिजो खुब रमाइलो भएको थियो, भिडियो पनि त्यति राम्रो त आएको थिएन, अब हामीसँग छोटो साधन नभएको कारणले गर्दा नै भने उता मिसेलहरू गएको थियो, रमाइलो नै भएको थियो। फर्केँ, अनि फर्केर फेरि भिडियो गर्नु पर्ला, दिउँसोतिर चौरमा जानु पर्ला भन्ने सोचेको, यत्रो पानी परेर हो my God, कहीँ निस्किँदैन नि बाहिर। हो यो सल्लाघारीमा सानो सानो बुट्टाहरू यस्तो दामी तरिकाले पलाएको छ होइन, हो यस्तो दामी छ। भविष्यमा यो बबाल काम लाग्छ। जति ठुलो रुखहरू छ त्योभन्दा डबल डबल उम्रिरहेको कि बाहिरबाट। यो चाहिँ खोला हो होइन, खोला कता बगिरहेछ भन्ने कुरा पत्ता लगाउनै गाह्रो छ कि होइन। यता पनि हुनसक्छ, यता पनि हुनसक्छ होइन, तर खासमा खोला चाहिँ तलतिरै बगिरहेछ, सम्म छ क्या फेरि। ए देख्नु पनि होइन, हल्लिँदा नि हल्लिँदैन ल खोला, कता बगिरहेछ थाहा छैन। माथिबाट बगिआयो उत्तर गङ्गा मैयाली, कडै जान्छ क्या मेरो नि। बगिआयो उत्तर गङ्गा मैयाली। यताबाट घाम निस्किसक्न लाग्यो अब चाहिँ। ओहो घोडाहरू चल्न छन् चोरमा, के गर्नु, पारी जानुहुन्थ्यो, जुत्ता लाग्छ, खोल्नै जाडो लाग्छ, चिसोले मारिन्छ। यो बाटो चाहिँ पानी जम्ने गरी हिलो, के अरे हिलो जम्ने गरी आएछ पानी। पानी बेलुका यस्तो ठुलो पानी परेर रहन्छ। Oh my God, oh my God, sunrise. यो सनराइजले चाहिँ कि घोडाहरू यस्तो दामी तरिकाले चरिरहेको छ रातभरि यहीँ हो, जति उसो गरे पनि यहीँ चढ्छ यिनीहरू चाहिँ डेन्जर तरिकाले।
घोडा चाहिँ हेर्नु न कस्तो दामी देखिएको है। म चाहिँ वारी वारी घोडाहरू पारी पारी बिचमा खोला। ओके गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज 28 गते भोलि भनेको पूजा हुन्छ। 28 गते साँझसम्म मान्छेहरू धेरैजना मान्छेहरू आउनुहुन्छ। रमाइलो भिडियो लिएर आउनेछु, अन्तिमसम्म हेरिदिनु भयो भने हजुरलाई पनि हजुरको इच्छा पनि पुरा हुनसक्छ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। म चाहिँ पहिला मुख धुन जानु पऱ्यो यार। सनराइज। ओके, मुख धुन खोलामा झर्दैछु म चाहिँ। बगिआयो उत्तर गङ्गा। कस्तो चिसो पानी यार, कस्तो चिसो। Oh my God. कहाँबाट आउनुभयो अङ्कल? टकसेरा रुकुम पऱ्यो घर होइन?
रुकुम।
पूजाको लागि ल्याउनु भएको?
हजुर हजुर।
कति ल्याउनु भएको?
पराहरू 30 35।
हजुर। ए, अरू पनि आउँदैछन् होला है पछि।
आउँदैछ।
ल, चाहियो भने आजै आउनु होला, छिट्टै आउनु होला। आइसक्यो है पूजाको लागि भनेर एकदम तयार अवस्थामा आइसक्यो पाठाहरू। टकसेराबाट लिएर आउनु भएको रहेछ रुकुमबाट। राम्रो छ। ल, यो चाहिँ दोस्रो हुलो है पूजाको लागि। कहाँबाट ल्याउनु भयो?
तलबाट।
पूजाको लागि ल्याउनु भयो होला है।
पूजाको लागि।
ल ठिक छ। अलराइट गाइज, आज चाहिँ 28 गते, भोलि चाहिँ भयानक पूजा छ यहाँ। मैले अघिल्लो भ्लगमा भनिसकेको छु। दाइ आउनुभएको छ, एकदम प्रिय दाइ, आदरणीय दाजु अर्जुन दाइ आउनुभएको छ बुटोलबाट। पूजा छ उहाँको पनि। हामी चाहिँ यहाँ टोकन लिएर, टोकन सोकन लियो अनि दाइ टोकन ल्याइसक्यो। अनि अब यतातिर यसो घुम्नु, फोटोसोटो हाल्न घुमिरहेको छौँ। देख्नुभयो, यो चाहिँ हाम्रो के अरे त्रिशुल हो। यो दामी भएको छ अहिले चाहिँ, यसले गर्दा पनि अलिकति आकर्षण बढाइदिएको छ। अनि यतातिर आउनु होला, यतातिर भेट हुनुपर्छ भोलि, नाच्नुपर्छ। त्यहाँ चाहिँ बाजा बजाउँछ टक्क है, दामी हुन्छ यहाँ चाहिँ। हामी चाहिँ अहिले टोकन सोकन ल्यायो अरे, अब घोडा चढ्नु जानु लाग्यो। तपाईँहरूलाई हामी देखाउँछौँ घोडा चढेको। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला गाइस, भोलि चाहिँ बब्बाल आउनेवाला छ, नसुताउनु होला त। ओके गाइस, यहाँ चाहिँ अब म्युजिक सुरु भइसक्यो।